बीबीसीको रिपोर्टले चाहिँ क्लियरली भन्थ्यो त्यो बेलाको गोली चलाउने आदेश प्रहरी प्रमुखले दिएको भनेर। तर गल्ती प्रहरी प्रमुखको मात्र होइन, त्यो बेलाको सरकार, एमाले, काङ्ग्रेस, माओवादी जोसुकै हुन् जसले भ्रष्टाचार गरे तिनीहरूको गल्ती। अपोजिसन जसले आफ्नो फाइदा मात्रै हेऱ्यो, कुन बेला सरकारमा जान पाइन्छ भनेर कुर्सीको दाउ मात्रै ताकेर बस्यो, सरकारले गलत गरेको बेलामा आफ्नो फाइदा छैन भने कहिले पनि औँला उठाएन, तिनीहरूको गल्ती। हाम्रो इन्टेलिजेन्स जसले चाहिँ कतिको भिडमा मान्छे आउन सक्छन् भनेर क्यालकुलेट गर्न सक्नु, तिनीहरूको गल्ती। हाम्रो प्रहरी प्रशासन जसलाई चाहिँ एउटा भिड नियन्त्रण कसरी गरिन्छ भन्ने कुराको ज्ञान पनि छैन, तिनीहरूको गल्ती। खुट्टा मुनि गोली चलाउनु पर्थ्यो भन्ने कुरा पनि ज्ञान नहुने तिनीहरूको गल्ती। हाम्रो पुलिस प्रशासन जब फेल भयो, अरू डिफेन्स फोर्सेसहरूले तिनीहरूलाई राम्रोसँग सपोर्ट गर्न नसक्नु र तिनीहरूको बिचमा अलाइनमेन्ट नहुनु, त्यो पनि गल्ती। 23 गतेको घटना भइसकेपछि आफ्नो गल्ती नमान्ने एमाले काङ्ग्रेसका घमण्डी नेताहरू, तिनीहरूको गल्ती। र भोलिपल्ट जब व्यक्तिगत स्वार्थ मात्रै पुरा गर्नको लागि देशका विभिन्न भवनहरू, सम्पत्तिहरूमाथि आगजनी भयो, त्यो आगजनी गर्न उक्साउने तिनीहरूको गल्ती। त्यो बेलाका नेपाली जनता जसले चाहिँ सामाजिक भावना पनि नराखिकन आफ्नो छरछिमेकको घर जलाउन गए, आफूभन्दा धनी बिजनेस व्यापारलाई नष्ट गर्न गए, त्यो गल्ती। त्यति मात्र होइन, रासोपा पनि जो अहिले सफा बनिरहेको छ, जसले चाहिँ आफ्नो सभापति छुटाउन हत्तनपत्त गएको थियो, अपर्चुनिस्ट, तिनीहरूको पनि गल्ती। माओवादी, एमाले, काङ्ग्रेसका नेताहरू जसले चाहिँ व्यक्तिगत फाइदा मात्रै हेरे, जसले पछि यसलाई राजनीतिकरण मात्रै गरे, ती सबैको गल्ती। अब त्यो आन्दोलन भइसकेपछि के भयो त? एउटा सर्वदलीय बैठक बसेर एउटा पनि एग्रिमेन्ट भएको छैन। भएको के छ त? एउटा चुनाव चाँडो सरेको छ। चुनाव चाँडो सर्दैमा सरकार परिवर्तन हुँदैनमा यो सिचुएसन फेरि नआउला भन्न सकिँदैन। किन भन्दाखेरि त्यो पुलिस प्रशासन त्यही हो, त्यो इन्टेलिजेन्स त्यही हो, त्यो जुन हाम्रो चेन अफ कमान्ड छ त्यही हो। सो केही पनि परिवर्तन आउँदैन। एउटा काम गर्न सक्छौँ तपाईँ र हामीले, यो भोट दिने बेलामा सही व्यक्ति र सही पार्टीलाई दिन सक्छौँ। हामीले दिएको भोट सही पार्टी र सही व्यक्तिलाई नजान पनि सक्छ। भोट दिइसकेपछि तिनीहरूलाई बारम्बार प्रश्न गर्न सक्छौँ, तैँले यो किन गरिस्, किन गरिस्, मैले तँलाई भोट दिएको भनेर, त्यो गर्न सक्छौँ। अर्को भनेको हाम्रो सामाजिक दायित्व जुन चाहिँ हामी सानसानो आफ्नो काम छिटो बनाउनको लागि घुस दिने काम गर्छौँ, त्यो पनि कम गर्न सक्छौँ। जुन भावनाले त्यो आन्दोलन भएको थियो, त्यो भावनाको सम्मान गरेर काम गर्नु नै हाम्रो दायित्व हो। त्यही भएर तपाईँ हामी पनि सुध्रिन जरुरी छ। त्यो गल्ती त्यो बेलाको प्रहरी प्रमुख, त्यो बेलाको सिडिओ, त्यो बेलाको गृहमन्त्री, त्यो बेलाको प्रधानमन्त्री जोसुकै होस्, त्यो छानो निकाले निकालोस्। चुनावभन्दा अगाडि निकालेको भए एटलिस्ट हामीले डिसिसन लिन पाउँथ्यौँ, तर चुनाव भाँडिन्छ भनेर त्यो पनि निकालेको छैन। त्यो उनीहरूले गरून्, उनीहरूको काम हो पिनपोइन्ट गर्ने, तर हामी चोखो बनेर पिनपोइन्ट गर्ने काम नगरौँ, आफ्नो गल्ती सुधारौँ। तपाईँ हामी जे गलत गर्छौँ त्यो कुरा सुधारौँ, सही व्यक्ति सही मान्छेलाई भोट दिउँ, प्रश्न गर्न नछोडौँ। जुनसुकैलाई सपोर्ट गर्न पाउनुहुन्छ, तर सपोर्ट गर्दाखेरि झोले बनेर उनीहरूको एगेन्स्टमा आएको कुरा सबैलाई खतम भनेर ननकार्नुहोस् र प्रश्न गर्ने बानी गर्नुहोस्। आफू पनि सुध्रिनुहोस्, समाजलाई राम्रो बनाउनुहोस् ताकि यो घटना फेरि नआओस्। अबको केसमा चाहिँ सरकार परिवर्तन हुँदैमा त्यो घटना फेरि सृजना नहुने वातावरण बन्छ भन्ने कुरा भन्नु चाहिँ एकदमै भुल हुन्छ। तपाईँ हामी सुध्रिन जरुरी छ।